हेलो गाइज होइन, अहिले चाहिँ हाम्रो एकदम ट्रेन्डिङमा चलिरहेछ हाम्रो श्रम मन्त्री दीपक कुमार शाहलाई चाहिँ किन हटाइयो होइन। यसको मेन कारण चाहिँ के हो भने उहाँको पत्नी जुनु श्रेष्ठ होइन, जुन स्वास्थ्य मन्त्री बोर्डमा चाहिँ आबद्ध थिइन् होइन, र उहाँले चाहिँ केही नियमहरू तोड्नु भएको थियो, जुन सदस्यमा बोर्ड मिटिङमा उपस्थित हुनुपर्ने हुन्छ त्यसमा चाहिँ 8 पटक नउपस्थित भएको कारणले चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ हटाइएको थियो होइन। तर हाम्रो दीपक कुमार शाहले चाहिँ अचानक होइन, उहाँको पत्नी अहिले चाहिँ बोर्ड मिटिङमा आएर अनि अचानक हाजिरी लगाउनु भयो होइन, अनि किन उपस्थित हुनुभयो होइन। र अहिले तपाईँलाई थाहा छ नि, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा मात्र के नियम छ भने कहिले पनि आफ्नो नातावाद, कृपावाद र आफ्नो भाइचारा हेर्नेवाला छैन। र दीपक कुमार शाहले चाहिँ के गर्नुभयो भने उहाँले आफ्नो पत्नीलाई अब जुन बोर्ड मिटिङबाट हटाइएको छ त्योलाई फेरि नियुक्ति गर्नुभयो। त्यो कारणले चाहिँ बालेन शाहले दीपक कुमार शाहलाई चाहिँ श्रम संस्कृति मन्त्रीबाट चाहिँ हटाउनु भएको छ। कस्तो लाग्यो तपाईँको अहिलेको हाम्रो प्रधानमन्त्रीको धारणा र उहाँको योजना र उहाँले गर्नुभएको कार्यान्वयन र उहाँको स्ट्रिक्टता हेर्नुभयो नि, यसलाई भन्छ असली प्रधानमन्त्री।